आज जनमुक्ति सेकेण्डरी टिचर्स् अर्गेनाइजेसन केन्द्रीय समिति द्वारा बिभिन्न माग लिएर कालेबुङ अनि दार्जिलिङ डिआईलाई ज्ञापन पत्र बुझाएको संगठनका मुख्य संयोजक सन्तोष खड्काले एक भिडियो जारी गरेर जानकारी गराएका छन्।
आज जनमुक्ति सेकेण्डरी टिचर अर्गेनाइजेसन, जसलाई हामी जीएसटी भनेर भनिन्छ, केन्द्रीय समिति टोली दुवै जिल्ला दार्जिलिङ अनि कालिम्पोङ जिल्ला का प्रतिनिधिहरूले दार्जिलिङमा सिपिएस, डिआई, डिएम, एडी, सोही प्रकार कालिम्पोङमा डिआई अनि डिएमलाई मेमोरेन्डम ज्ञापन पत्र चढाउने काम भयो। हामीले हालैमा डिआईलाई हामीले 11 बुँदे माग आज चढाउने काम भयो। जुन मागहरूमा हामीले अगावै हजुरलाई भनिसकेका छौँ, प्रेसलाई हामीले बताइसकेका छौँ। त्यो प्रमुख बुँदामा एक दुई बुँदाहरू म भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि नम्बर 1 बुँदा नै हामीले डिआई समक्ष हामीले राख्यौँ कि भोलिन्टियर टिचर्सहरू जति पनि छ है, जेन्युन जो स्कुलमा स्वयंसेवक काम गरिरहेको छ बिना वेतन, उहाँहरूलाई चाँडोभन्दा चाँडो नियुक्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। तर 2019 अनि 20मा जो इलिगल भोलिन्टियरहरू भेरिफाइड भए त्यसको विरुद्धमा हामी लागि परेका छौँ। बेकारीहरूको फरमा छौँ हामी, बेकारीहरूको जहिले पनि हामी सपोर्ट गर्छौँ। तर इलिगल रूपमा जो भेरिफाइडहरू गरे पार्टीको आडमा है, सम्बन्धित निकायले पनि गर्यो होला, त्यस्ता सम्बन्धित पाठशालाहरूले सञ्चालन समितिले पनि गर्यो होला है। अनि गाउँठाउँमा पढेर बसेका भाइ बहिनीहरू दुनियाँभरको छ, उनीहरूले पनि जो एबलको छ, जो दक्षता भएको छ उहाँहरूले काम पाउनुपर्छ भन्ने हाम्रो माग छ। तर जो बाहिर बसिरहेको छ, विदेशमा गइरहेको छ, उनीहरूलाई पनि स्कुलको लिस्टमा हालेर भेरिफाई गर्ने काम गरियो, त्यसको सख्त खिलाफ छौँ हामी है। अनि यो प्रथम बुँदा हामीले यो राख्यौँ भने दोस्रो बुँदा हाम्रो ग्रुप सी अनि डी अस्थायी शिक्षक सी अनि डीले पनि काम पाएको हुनुपर्छ, जो अलरेडी भेरिफाइडहरू हो है, जो 17-18 वर्ष पुगिसके काम गरेको, अस्थायी रूपमा काम गरिरहेको छ, उनीहरूको then पाठशालाले कहिले पनि भुल्न सक्दैन। ती शिक्षक त्यो अस्थायी कर्मचारीहरूले पनि काम पाएको हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग छ। 11वटा बुँदाहरूमा प्रमुख यो दुईटालाई हामीले हालेका छौँ। र विशेष गरी अर्को कुरो म यहाँबाट भन्न चाहन्छु, 2021 14 फेब्रुअरीको जुन टेट परीक्षा राखियो, त्यो टेट परीक्षाको फलाफल हालसम्म पनि हुन सकेको छैन। त्यसताका जिटिए प्रतिनिधिहरूले, प्रशासकहरूले भनिएको थियो कि यो हाम्रो जो आज 14 फेब्रुअरी 2021 जुन परीक्षामा बस्ने विद्यार्थीहरूलाई भनिएको थियो कि तपाईँहरूको यो चाँडोभन्दा चाँडो फलाफल हामी सुनाउनेछौँ, चाँडोभन्दा चाँडो नियुक्ति पनि हामी गर्नेछौँ भनेर त्यस्ता भनिएको थियो। तर अहिले सम्झिँदा त्यो केवल पोलिटिकल एउटा स्ट्यान्डै बुँदाहरू म भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि नम्बर 1 बुँदा नै हामीले डिआई समक्ष हामीले राख्यौँ कि भोलिन्टियर टिचर्सहरू जति पनि छ है, जेन्युन जो स्कुलमा स्वयंसेवक काम गरिरहेको छ बिना वेतन, उहाँहरूलाई चाँडोभन्दा चाँडो नियुक्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। तर 2019 अनि 20मा जो इलिगल भोलिन्टियरहरू भेरिफाइड भए त्यसको विरुद्धमा हामी लागि परेका छौँ। बेकारीहरूको फरमा छौँ हामी, बेकारीहरूको जहिले पनि हामी सपोर्ट गर्छौँ। तर इलिगल रूपमा जो भेरिफाइडहरू गरे पार्टीको आडमा है, सम्बन्धित निकायले पनि गर्यो होला, त्यस्ता सम्बन्धित पाठशालाहरूले सञ्चालन समितिले पनि गर्यो होला है। अनि गाउँठाउँमा पढेर बसेका भाइ बहिनीहरू दुनियाँभरको छ, उनीहरूले पनि जो एबलको छ, जो दक्षता भएको छ उहाँहरूले काम पाउनुपर्छ भन्ने हाम्रो माग छ। तर जो बाहिर बसिरहेको छ, विदेशमा गइरहेको छ, उनीहरूलाई पनि स्कुलको लिस्टमा हालेर भेरिफाई गर्ने काम गरियो, त्यसको सख्त खिलाफ छौँ हामी है। अनि यो प्रथम बुँदा हामीले यो राख्यौँ भने दोस्रो बुँदा हाम्रो ग्रुप सी अनि डी अस्थायी शिक्षक सी अनि डीले पनि काम पाएको हुनुपर्छ, जो अलरेडी भेरिफाइडहरू हो है, जो 17-18 वर्ष पुगिसके काम गरेको, अस्थायी रूपमा काम गरिरहेको छ, उनीहरूको then पाठशालाले कहिले पनि भुल्न सक्दैन। ती शिक्षक त्यो अस्थायी कर्मचारीहरूले पनि काम पाएको हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग छ। 11वटा बुँदाहरूमा प्रमुख यो दुईटालाई हामीले हालेका छौँ। र विशेष गरी अर्को कुरो म यहाँबाट भन्न चाहन्छु, 2021 14 फेब्रुअरीको जुन टेट परीक्षा राखियो, त्यो टेट परीक्षाको फलाफल हालसम्म पनि हुन सकेको छैन। त्यसताका जिटिए प्रतिनिधिहरूले, प्रशासकहरूले भनिएको थियो कि यो हाम्रो जो आज 14 फेब्रुअरी 2021 जुन परीक्षामा बस्ने विद्यार्थीहरूलाई भनिएको थियो कि तपाईँहरूको यो चाँडोभन्दा चाँडो फलाफल हामी सुनाउनेछौँ, चाँडोभन्दा चाँडो नियुक्ति पनि हामी गर्नेछौँ भनेर त्यस्ता भनिएको थियो। तर अहिले सम्झिँदा त्यो केवल पोलिटिकल एउटा स्ट्यान्ड मात्र थियो रहेछ, उनीहरूलाई धोका भएको हामीले महसुस गरिरहेका छौँ। र त्यो टेट परीक्षार्थीहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले त्यस्ताका प्रशासकहरूले उनीहरूलाई नियुक्ति दिनैपर्छ भन्ने अर्को हाम्रो माग छ। सम्पूर्ण परीक्षार्थीहरू एक भएर अघिल्तिर आउनुहोस्, उहाँहरूले काम पाएको हुनुपर्छ। सम्झनुहोस्, ती बेकारीहरू जो टेटमा इक्जाम बसे त्यो भाइ बहिनीहरू बिजनबारीबाट कालिम्पोङ आए, कालिम्पोङकोहरू दार्जिलिङ गए, गोरुबथान गएर इक्जाम दिने काम भयो, तर हालसम्म पनि त्यसको फलाफल नहुँदा हामी उहाँहरूको फरमा पनि हामी बोल्न चाहन्छौँ, चाँडोभन्दा चाँडो त्यो भाइ बहिनीहरूले नियुक्ति पाएको हुनुपर्छ भन्ने हाम्रो अर्को माग छ। र यही प्रमुख बुँदाहरू लिएर हामी डिआई अफिस आयौँ र सोही प्रकार हामी डिएमकोमा पनि यही बुँदाहरू लिएर जाँदैछौँ र यही बुँदाहरूलाई नै उहाँको अघि पनि हामी पेस गर्नेछौँ। धन्यवाद। सम्म पनि हुन सकेको छैन। त्यस्ताका जिटिए प्रतिनिधिहरूले, प्रशासकहरूले भनिएको थियो कि यो हाम्रो जो आज 14 फेब्रुअरी 2021 जुन परीक्षामा बस्ने विद्यार्थीहरूलाई भनिएको थियो कि तपाईँहरूको यो चाँडोभन्दा चाँडो फलाफल हामी सुनाउनेछौँ, चाँडोभन्दा चाँडो नियुक्ति पनि हामी गर्नेछौँ भनेर त्यस्ता भनिएको थियो। तर अहिले सम्झिँदा त्यो केवल पोलिटिकल एउटा स्ट्यान्ड मात्र थियो रहेछ, उनीहरूलाई धोका भएको हामीले महसुस गरिरहेका छौँ। र त्यो टेट परीक्षार्थीहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले त्यस्ताका प्रशासकहरूले उनीहरूलाई नियुक्ति दिनैपर्छ भन्ने अर्को हाम्रो माग छ। सम्पूर्ण परीक्षार्थीहरू एक भएर अघिल्तिर आउनुहोस्, उहाँहरूले काम पाएको हुनुपर्छ। सम्झनुहोस्, ती बेकारीहरू जो टेटमा इक्जाम बसे त्यो भाइ बहिनीहरू बिजनबारीबाट कालिम्पोङ आए, कालिम्पोङकोहरू दार्जिलिङ गए, गोरुबथान गएर इक्जाम दिने काम भयो, तर हालसम्म पनि त्यसको फलाफल नहुँदा हामी उहाँहरूको फरमा पनि हामी बोल्न चाहन्छौँ, चाँडोभन्दा चाँडो त्यो भाइ बहिनीहरूले नियुक्ति पाएको हुनुपर्छ भन्ने हाम्रो अर्को माग छ। र यही प्रमुख बुँदाहरू लिएर हामी डिआई अफिस आयौँ र सोही प्रकार हामी डिएमकोमा पनि यही बुँदाहरू लिएर जाँदैछौँ र यही बुँदाहरूलाई नै उहाँको अघि पनि हामी पेस गर्नेछौँ।